यो सरकार प्रचण्डको सरकार तुरन्त ढल्छ बाबु। शेरबहादुर देउपा र केपी ओलीमा गठबन्धन हुन्छ, पहिलो प्रधानमन्त्री केपी ओली हुन्छन् र लेखेर राख्नुहोस्।
ठिक छ।
रोगलाई निमिट्यान्न पार्नको लागि र शान्ति शीतलता गर्नको लागि कुबा जिगज्याग वेमा गएको मान्छेलाई स्ट्रेट वेमा लैजानको लागि मेरो मेन मुख्य उद्देश्य त्यो हो। म प्रश्न सोध्छु भन्न सक्छौ तिमीले भनेर शिवपुरी बाबाले भन्नुभयो। सक्छु, कोसिस गर्छु बाबा भनेर अल्बर्ट आइन्स्टाइनले भन्नुभयो। 1 + 1 जोड्दा कति हुन्छ भनेर शिवपुरी बाबाले सोध्नुभयो। उसले 2 भन्यो। तिमी गलत साइन्स रहेछौ, साइन्टिस्ट रहेछौ, तिमी जग्गा जमिन डलर कमाउनको, घर बनाउनको लागि, गाडी किन्नको लागि, सम्पत्ति जोड्नको लागि साइन्टिस्ट भएका छौ, तर होइन नि भन्नुभयो। किन बाबा भन्दा 1 + 1 जोड्दाखेरि 1 हुन्छ, 2 हुँदैन।
अहिलेको गठबन्धन चाहिँ कहिलेसम्मको लागि बनेको हो? तपाईँको भविष्यवाणीले के भन्छ?
यो गठबन्धनको भन्दाखेरि सूर्य मार्क्स मङ्गल चन्द्रमाको गति बलवान छ। यो गठबन्धन त्यस्तै जसरी प्रचण्डको जुवाको तासको घर जस्तो गरेर भत्ताभुङ्ग लड्यो नि, यो अलि लड्ने अवस्थाहरू छैन, किनकि सन र मुनको पावर जाजुलले मान्छ, यो गठबन्धन ठिक छ।
नमस्कार। सगरमाथाको शिरदेखि ओपेराको आँगनसम्म नेपालीका सङ्घर्ष र सफलताको कथा अनि गाथा प्रस्तुत गरिने यो हो लुक्ला टिभी अस्ट्रेलिया। हामी लुक्ला टिभी अस्ट्रेलिया मार्फत विभिन्न व्यक्तित्व र विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर अस्ट्रेलियाको नेपाली समाजका विभिन्न विषय र वस्तु र व्यक्तित्वहरूलाई देखाउने गर्छौँ, यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। तर आज भने हामीसँग नेपालबाट आउनुभएका पाहुना हाम्रो अतिथि हुनुहुन्छ। विशेष गरेर यो ज्योतिषको क्षेत्रमा, ज्योतिष अथवा भविष्यवाणीको क्षेत्रमा तपाईँले विभिन्न गुरुहरूलाई फलो गरिरहनु भएको छ अथवा विभिन्न भविष्यकर्ताहरूलाई हेरिरहनु भएको छ भने तपाईँहरूको लागि परिचित अनुहार पनि हुनसक्छ। 10 महाविद्याका उहाँ ज्ञाता हुनुहुन्छ, 10 महाविद्याका साधक हुनुहुन्छ, पण्डित हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ विहङ्गम राज तिमिल्सिना। आज हामी उहाँसँग साक्षात्कार गर्नेछौँ यो 10 महाविद्या भनेको के हो र उहाँले चाहिँ विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वको भविष्यवाणी गरेर मिलाएको छु पनि भन्नुभएको छ। योभन्दा अगाडिका विभिन्न अन्तर्वार्ताहरूमा पनि हामीले उहाँले त्यो भनेको देख्छौँ। र अस्ट्रेलियाको सिडनीमा आएको पनि लगभग आज 3 हप्ता भइसक्दाखेरि उहाँले यहाँका विभिन्न नेपालीहरूको पनि भूत वर्तमान र भविष्य हेरिरहनु भएको छ। त्यो विषयमा पनि कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा हार्दिक स्वागत गरौँ। कुरो हजुर आउनुभएको लगभग आज 20 दिनको दिनमा हामी कुराकानी गरिरहेछौँ होइन, कस्तो पाउनुभयो अस्ट्रेलियाको नेपाली समाज, यहाँका नेपालीहरू कस्तो पाउनुभयो यहाँले?
हजुर, नेपाली समाजको मलाई एउटा नराम्रो दुःखदायक अवस्था, मलाई कति 3जना नेपालीले मलाई भेटेरै भन्नुभयो, गुरु तपाईँले एउटा नेपाली नेपालीमा एउटा सामिप्यता सान्निकट हुने माया ममता बढ्ने एउटा केही गरिदिनु पर्यो गुरु। यहाँ एउटा नेपालीले अर्को नेपालीसँग नबोल्ने बाटोमा हिँड्दाखेरि भन्नुभयो। त्यो कुरो मलाई मिन्टु मन्दिरमा, म मिन्टु मन्दिरमा गएँ, त्यहाँ बाटोमा हिँड्दाखेरि रेलमा म गएको थिएँ। मिन्टु मन्दिर भनेको त्यहाँ पूर्व दिपेन्द्र सरकारले आएर उद्घाटन गर्नुभएको रहेछ। त्यहाँका कतिपय कमी कमजोरीहरू पनि लायो र अन्य कुराहरू। अब तपाईँहरू जस्तो यसरी नेपाल यहाँ बाहिर आएर नेपाल भूमिको एउटा अस्तित्व रक्षा होस् भन्नको लागि लुक्ला टिभी हाम्रो सञ्चारको माध्यमद्वारा सबैलाई सचेतना जगाउनको लागि जुन यो प्रोग्राम गरिरहनु भएको छ, यो पानी असाध्यै सराहनीय छ। मलाई मध्यम खाले यहाँको वैदेशिक समयमा अझ सान्निकट घनीभूत माया ममता हुनपर्ने चिजलाई म आएपछि बरु नेपालीपनमा मिलाप भएको मैले जसलाई देखेँ, जो मान्छेलाई पनि मलाई दुःखदायक कुरो यो लाग्यो बाबु भने, त्यसपछि हजुरले भनेको सही कुरा हो, अब यसलाई हामी एकदमै सुधार गर्छु भनेर उनीहरू लाग्नुभएको छ। मैले के भनेको थिएँ भने जसलाई भेट्दा तपाईँको दाहिने हात ल्याउनुहोस् त बाबु भनेर दाहिने हात समाउँथेँ मैले। ओम नेपाली नेपाली जनतायाम बहु प्रेमात प्रेमोत्पन्नाय संयोगात सङ्गमात भवो भवः सुशान्ति शक्तिवल्लभाय नेपाल देशस्य शिरोत्पन्नाय प्रज्वल्य क्रियताम भनेर नेपाल देशको शिर उज्यालो प्रकाशमय बनाउनुहोस्। तपाईँहरू नेपाली नेपाली हैँसेमा हैँसे भएर अगाडि बढ्नुको विकल्प छैन भनेर मैले विशेष ब्लेसिङ पनि दिएँ, आशीर्वाद पनि दिएँ।
हजुर हजुर। यहाँको र मेरो व्यक्तिगत रूपमा भन्ने हो भने त झन्डै झन्डै 10 वर्ष अगाडि हाम्रो चिनजान भेटघाट भएको होइन। हामी नेपालमा पनि एक दुईवटा अन्तर्वार्ता तपाईँको मैले लिने मौका पाएको थिएँ र त्यस यता तपाईँलाई मैले फलो गरिरहेको छु। तपाईँले आफ्नो कर्म अगाडि बढाइरहनु भएको छ, मैले पनि बढाइरहेको छु होइन। यो बिचमा तपाईँ अरू देशहरूमा पनि जानुभयो, मलाई लाग्छ केही समय अगाडि बेलायत जानुभयो, अहिले अस्ट्रेलिया पनि आउनुभयो। यी सन्दर्भहरू चाहिँ के थिए?
युरोप
बेलायत के को लागि जानुभएको थियो अथवा अस्ट्रेलिया के को लागि आउनुभएको थियो?
एकदम
अहिले यसको सन्दर्भ अलिकति जोड दिनुहोस् न।
एकदम तपाईँले एकदम धेरै मैले राष्ट्रको एउटा नेपाल भूमिको नेपाल राष्ट्रको शिर उच्चो बनाउँछु भनेर म बेलायतमा नि गएँ। त्यहाँका सांसद रक्षा मन्त्रीहरू मैले केही त्यहाँको कुनै उहाँहरूको दस्तुर नलिकन मैले एउटा नेपालीपनको, नेपालको शक्ति कस्तो हुन्छ, नेपालमा कस्ता सिद्ध हस्तीहरू जन्मदार छन्, यी हस्तीहरूले बोलेको एकदम स्टेट प्रोडक्सन। मैले तपाईँले अहिले मलाई जुन तपाईँको निधार तपाईँले हेरिरहँदाखेरिको आँखाको प्रभाव, कतिचोटि आँखाको पलक तलमाथि भर्यो, ओठको प्रभाव कस्तो छ, रुद्रघण्टी कस्तो छ, बडीको प्रभाव कहाँ कोठी जौतिल छन्, त्यसको आधारमा चिना टिप्पणी हेरेको भन्दा करोडौँ गुणा ठुलो दुर्लभ के किसिमको रोग लागेको छ, पति पत्नी उद्योग व्यापार कस्तो छ, भाग्यचक्र कस्तो छ, छोराछोरी कस्तो छन् भनेर उसको दाहिने हातको मिडल फिङ्गर माझी औँला जलमा डुबाएर एकछिन सास रोक्न, 2 सेकेन्ड सास रोक्न लाएर नाडीको चक्र निकालेर मैले जल लगेर यसरी प्रोडक्सन, मेरो प्रोडक्सन एक्स्ट्रा अर्डिनरी पावर, यसबाट म भविष्यवाणी गर्छु, कस्तो किसिमको रोग छ भनेर गर्छु। म त्यहाँ विशेष डक्टरबाट नभएका, नबोल्ने बच्चाहरू, उपचार नभएका, मेन्टली डिप्रेसन भएका व्यक्तिहरू र लम्बर भट्टेब्रा मुटु छाती किट्ने, दाँत किट्ने अस्थिर भएका, यहीँ तपाईँले थाहा पाउनुभयो होला। मैले यहीँ अस्ट्रेलियामा आएपछि नि 7 जना बच्चाको मैले उपचार गरेँ। नबोल्ने बच्चाहरू, एकहोरो डिप्रेसन भएका, अनि पति पत्नीमा मेलमिलाप नभएका, झैझगडा हुने, नसालु चिज खाने नेपाल भएर पैसा नबचाउने, यस्ता प्रभाव भएर दिगदार भएर आत्महत्या रोज्ने मान्छेका, अनि कोक्रा पनि हो।
छ
अनि त्यहाँ पनि म गएँ, एक रात बसेँ र मैले विशेष के हो भने म मानव जीवनका नेपालीपनहरूलाई कुनै पनि हिन्दू धर्म, पूर्वीय दर्शन सभ्यतालाई मान्ने, सनातनीय पद्धतिलाई मान्ने मान्छेलाई पीडा र कष्ट नहोस्, विश्वमा हिन्दू धर्म पूर्वीय दर्शन सभ्यता अझ जागरुक होस्, सबैलाई शीतलता शान्ति होस्, धर्म रक्षते रक्षा, धर्मले मानव समुदायलाई रक्षा गर्ने हो। दुर्लभो मानसो देहो देहिनाम क्षीण भङ्गुर, यो जीवन एक सेकेन्डको गाडी चलाउने गल्तीले गर्दाखेरि स्वाहा हुन्छ, नष्ट हुन्छ, तर त्यसलाई बचाउबाट prevention is better than cure, यसलाई बचाउनको लागि, यसलाई संरक्षण गर्नको लागि म अहिले विश्व ब्रह्माण्डमा म आफ्नै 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 उसले म एकोहोरो तरिकाले रक्षाको नेपाल आमाको शिर ठाडो गराउन र रोगलाई निमिट्यान्न पार्नको लागि र शान्ति शीतलता गर्नको लागि कुबा जिगज्याग वेमा गएको मान्छेलाई स्ट्रेट वेमा लैजानको लागि मेरो मेन मुख्य उद्देश्य त्यो हो।
त्यो अभियानमा तपाईँ हुनुहुन्छ,
जस्तो अहिले तपाईँलाई मैले 12 वर्ष अगाडि हाम्रो न्युज 24मा देखेको थिएँ, अहिले मलाई पुरा दुई चारवटा इन्टरभ्यू लिनुभएको छ। त्यतिखेर रवि लामिछाने पनि त्यहीँ हुनुहुन्थ्यो, अनि तपाईँ त्यहीँ हुनुहुन्थ्यो। मलाई त्यतिखेरको पुरा सम्झना याद छ। मैले अहिलेदेखि त आजभन्दा 4 महिना हो सुशील पाण्डे न्युज 1 एबी न्युजको सुशील पाण्डेले मलाई इन्टरभ्यू लिनुभएको थियो, यो सरकार के हुन्छ भन्दाखेरि मैले भनेको थिएँ यो सरकार प्रचण्डको सरकार तुरन्त ढल्छ बाबु, शेरबहादुर देउपा र केपी ओलीमा गठबन्धन हुन्छ, पहिलो प्रधानमन्त्री केपी ओली हुन्छन् र लेखेर राख्नुहोस् भनेको।
ठिक छ। तपाईँको भविष्यवाणीको विषयमा एकछिन पछाडि आउँछ।
हजुर
त्योभन्दा पहिला चाहिँ जुन तपाईँ अहिले विभिन्न ठाउँमा तपाईँले अलिकति नेपाली र नेपालीत्वलाई जगाउनको लागि हिँडिरहेको छु यो अभियानमा भन्नुभएको छ नि, तपाईँ त 10 महाविद्याको साधक होइन, कतिपयलाई थाहा नहुन सक्छ 10 महाविद्या, विद्या भनेको त थाहा छ, महाविद्या भनेको सायद विद्याको पनि विद्या होला होइन, 10 महाविद्या भनेको चाहिँ के हो कुरो?
हजुर हजुरले राम्रो कुरा गर्नुभयो। यो 10 महाविद्या भनेको 10वटा देवी हुनुहुन्छ। भगवान ब्रह्मा विष्णु महेश्वरले पनि उहाँको ध्यान गर्नुहुन्छ, श्रीकृष्णले राधाको ध्यान गर्नुहुन्छ भने राधाले कृष्णको ध्यान गर्नुहुन्छ। यो जगदम्बिका भगवती मणिद्वीप वासिनी उहाँको वासस्थान हो। यो संसारलाई हामी जहाँ टेकिएका छौँ नि, यी देवीको चाहिँ भूमिमा हामी टेकेका छौँ। भगवत पृथ्वी भनेको माता हो। मान्छेले बनाएको अस्ट्रेलिया, क्यानाडा, नेपाल, बङ्गलादेश, भुटान, श्रीलङ्का भनेको मान्छेले बनाएको हो। यो सारा पृथ्वी अखण्ड ब्रह्माण्डको नायकको हो। यिनै 10 महाविद्या शक्तिदायिनी भगवती 10वटा देवी हुनुहुन्छ। काली तारा महाविद्या, षोडशी भुवनेश्वरी, भैरवी छिन्नमस्ता च, विद्या धुमावती तथा बगला सिद्धिविद्या च, मातङ्गी कमलात्मिका, यथा 10 महाविद्या सिद्धिविद्या प्रकीर्तिता। यो 10 महाविद्या भगवतीकोबाट तपाईँलाई मानव मस्तिष्कमा श्रीमतीलाई छोराछोरीलाई कस्तो किसिमको अहिले कन्डिसन अवस्था छ, तपाईँले कस्तो किसिमको वस्त्र लगाउँदा फलदायक हुन्छ, तपाईँको नुहारको नाम नक्षत्र राशि अनुसार तपाईँले कुन काम गर्ने, कुन देशमा जाने, तपाईँको नाम र नक्षत्र लग्न अनुसारको कुन कति अङ्क कति अक्षरको देश हुन्छ, कुन देशमा जाने? तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, 12 वर्ष अगाडि हजुरलाई अस्ट्रेलियामा गएर त्यहाँ पनि सञ्चार माध्यम सञ्चारबाट तपाईँले कर्म गरिदियो भने बाबु सफल हुनुहुन्छ, तपाईँ जानुहोस्, यहाँ बसेर हुँदैन तपाईँले, त्यो लग्नबाट तपाईँलाई फलदायक हुन्छ। यहाँ पनि तपाईँ आएर यो एउटा राम्रो सञ्चार जग्गा सचेतना गराउने एउटा ठुलो टेलिभिजन जस्तो तपाईँहरूले गर्नुभएको छ, यो शोभनीय कुरा छ। 10 महाविद्या भगवतीको विशेष तरिकाको यदि सिद्ध तरिकाले गऱ्यो भने चिना टिप्पण हस्तरेखा भृगु संहिता ज्योतिष सार यी सबैभन्दा जाज्वल्यमान तेजस्वी प्रेडिक्सन, सही राइट प्रेडिक्सन, सही सत्य भविष्यवाणी गर्न साक्षात सकिन्छ। यो दुर्लभ, यसबाट यसका दुर्लभ शक्तिशाली बीज मन्त्रद्वारा मानव देहमा डाक्टरबाट नभएका अशान्ति अस्थिरता कालो बादलमा मडारिएका यो जिन्दगी नै परिवर्तन गर्ने, यो 3 दिनमै जिन्दगी चेन्जेबल गर्ने यस्तो शक्तिशाली बीज तपाईँकै यो अस्ट्रेलियावासीहरूको हितको लागि जुन लुक्ला टिभी कार्यक्रममा म के भन्न चाहन्छु भने यहाँ सकल छरिएर बस्नुभएका नेपालीहरू अथवा जुनसुकै धर्मावलम्बीहरू हुनुहोस्, तपाईँ यदि सही पीडामा पर्नुभएको छ भने तपाईँहरूलाई एउटा गोल्डेन अपर्च्युनिटी, मेरो वाट्सएपमा जान सक्नुहुन्छ। वाट्सएप नम्बर 9841314120, 9841314120 मा सम्पर्क गरेर विशेष हाम्रो एउटा नम्बर छ, मेरो कोहीले उठाउनुहुन्छ, त्यहाँ लाभ लिन सक्नुहुनेछ। अनि अर्को चाहिँ तपाईँको अस्ट्रेलियावासीकै लागि हितको लागि मैले त्यहाँ यो गर्दै हो, 049090 0490118979 मा पनि सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। यो 10 महाविद्या अहिले कुरा गर्नुभयो, उठान गर्नुभयो हजुरले। 10 महाविद्या भनेको पृथ्वीको लागि स्वयं नवदुर्गाका मा नै साक्षात जगदम्बिका भगवतीको मन्त्रोच्चारणद्वारा मानव हितको लागि, मानव मस्तिष्कको लागि सिद्धि गर्नको लागि, अझ उज्यालो प्रकाशमय बनाउनको लागि कलियुगमा 10 महाविद्या भगवतीको आराधना गर्न, मन्त्र लिन, ग्रहण गर्न, साधना गर्न, उपासना गर्न यो रामबाण औषधि हुनेछ।
हजुर, अब यहाँले अघि भनिसक्नुभयो यो चिना टिप्पण हेरेको भन्दा पनि धेरै गुणा बढी यो भविष्यवाणी तपाईँले गर्न सक्नुहुन्छ, मिल्छ पनि भनेर। जस्तै चिना टिप्पण हेर्नेहरूले त चिनाको आधारमा, टिप्पणको आधारमा अथवा हस्तलेखा हेरेर केही हेरेर केहीको आधारमा भन्नुहुन्छ होइन अरूले। अब यहाँले चाहिँ कसरी चाहिँ त त्यो ज्ञान प्राप्त गर्नुहुन्छ? जस्तै तपाईँले चाहिँ जस्तो भन्नु मान्नुहोस् कि मेरो विषयमा तपाईँले केही भन्दै हुनुहुन्छ भने तपाईँले चाहिँ चिना टिप्पण नहेरिकन अथवा हस्तरेखा नहेरिकन तपाईँले अघि भन्नुभएको रुद्रघण्टी अथवा आँखाको पलक होइन, निधार भन्नुहुन्थ्यो नि, त्यो प्रक्रिया अलिकति किन कति बेला लाग्न सक्छ नि त, कसरी चाहिँ हेर्नु हुँदो रहेछ त गुरुले, त्यो बारेमा अलिकति बताइदिनुहोस्।
ठिक ठिक भयो। चिना टिप्पणमा प्लस माइनस भइदियो भने तपाईँको घडी पला, चिना टिप्पण त मैले अलरेडी 16 वर्ष 15-16 वर्षमा चिना टिप्पण बनाउँथेँ मैले। चिना टिप्पण त पहिले त्यो त तपाईँले एउटा सफ्टवेयर राखेर हेर्नुभयो भने त केही नौलो कुरो भएन। विद्या घरमा के हो, आयु घरमा के हो, धर्म घरमा के हो, पुत्र घर के छ, पुत्री घर छ, त्यो केही कुरो भएन। चिना टिप्पणभन्दा तपाईँको बिपी, पल्स, रेस्पिरेसन, जस्तो आरबिसी कति छ, red blood cell, white blood cell कति छ, तपाईँको इलेक्ट्रोन, प्रोटोन, न्युट्रन, सूक्ष्म अणुको गति शरीरमा होल बडी स्ट्रक्चरमा कस्तो छ, अनि तपाईँलाई जब जसरी पानीमा औलो डुबाउँदाखेरि तपाईँले एक मिनट आँखा नझिम्काइकन हेरिरहँदाखेरि तपाईँको श्वासको blood circulatory system, blood circulation कति स्पिडमा छ, तपाईँको बस्ने पोजिसन के छ, तपाईँलाई कहाँ कोठीहरू छन्, यो त भेरिफाई साक्षात यसलाई भन्छ फेस रिडिङ भनिन्छ। फेस रिडिङमा जे छ त्यही आउँछ। बरु चिना टिप्पणमा कुखुरो बसेको बासेको टाइममा बुहारी पानी लिन गएको थिइन्, दैलो बत्ती ढाम थियो, गाई हब्बाएर कराएको थियो, यसो मिलाएर बनाइरहनु गुरु भनेर चिना भनिएको हुन्छ। त्यो चिनामा होरोस्कोपमा भनौँ न, होरोस्कोप भनौँ मैले, त्यो होरोस्कोपमा मिस्टेक भइदियो भनेदेखि त तपाईँको प्रेडिक्सन त रङ भयो नि। अनि मान्छेले हो यही भएर ज्योतिषशास्त्रमा, ज्योतिषशास्त्र भनेको अहिलेको विज्ञानको नि महाविज्ञान हो, बुझिदियो भने। जो अहिलेको विज्ञानलाई ल्याएको ज्योतिषशास्त्रले हो, जुन अहिले झिलिमिली ल्याएको छ, विकास भएको छ अस्ट्रेलिया, क्यानाडा, अमेरिकामा भनेको एस्ट्रोनोमी सब्जेक्टबाट भएको। हेर्नुहोस्, एस्ट्रोनोमी सब्जेक्टलाई फलो कसले गरेको थियो? Albert Einstein, Carrington, Sir Isaac Newton, Conan Doyle, Max Muller, Thomas, James Watt, यिनीहरूले पनि हाम्रो पूर्वीय सभ्यताहरूलाई पढ्थे। तर
गुरुलाई वैज्ञानिकहरूको नाम पनि आउँदो रहेछ।
होइन, म उनीहरूको रिसर्च गर्छु।
ए
जस्तो जस्तो शिवपुरी बाबालाई हाम्रो चाहिँ अल्बर्ट आइन्स्टाइनले भेट्नु थियो ब्रिटेनमा। अनि शिवपुरी बाबालाई सोध्नुभयो तिमी को भन्दा म साइन्टिस्ट हुँ भन्नुभयो। म प्रश्न सोध्छु भन्न सक्छौ तिमीले भनेर शिवपुरी बाबाले भन्नुभयो। सक्छु, कोसिस गर्छु बाबा भनेर अल्बर्ट आइन्स्टाइनले भन्नुभयो। 1 + 1 जोड्दा कति हुन्छ भनेर शिवपुरी बाबाले सोध्नुभयो। उसले 2 भन्यो। तिमी गलत साइन्स रहेछौ, साइन्टिस्ट रहेछौ, तिमी जग्गा जमिन डलर कमाउनको, घर बनाउनको लागि, गाडी किन्नको लागि, सम्पत्ति जोड्नको लागि साइन्टिस्ट भएका छौ, तर होइन नि भन्नुभयो। किन बाबा भन्दा 1 + 1 जोड्दाखेरि 1 हुन्छ, 2 हुँदैन। यो पृथ्वी एउटै छ, किन जोड्नु पर्यो? संसार ओमकारक त ध्वनि एउटै छ, किन जोड्नु पर्यो? होइन, मृत्यु एक कारक छ, फेरि अर्को मृत्यु किन हुनु पर्यो? परमपिता परमात्मा, सुप्रिम इन्लाइटमेन्ट पावर होइन, त्यो एउटै छ, अर्को किन हुनु पर्यो संसारमा? चाहे अल्लाह भनौँ, चाहे भने जिसस क्राइस्ट भनौँ, चाहे ताओ भनौँ, चाहे बौद्धिस्ट भनौँ, चाहे राम भनौँ, यो संसार अखण्ड ब्रह्माण्डलाई चलाउने नीले छत के ऊपर बैठे एक मदारी, जैसे जैसे नाच नचावे नाचे दुनियाँ सारी। नाच नचाउने चिज एउटै छ होइन। त्यसकारण अनि भनेपछि उनले के भन्यो भने अल्बर्ट आइन्स्टाइनले, बाबा यो महान रहेछ, म यसैको खोजीमा थिएँ, आज प्रश्नको मलाई उत्तर मिल्यो, म आजबाट हजुरको शिष्य बन्न चाहन्छु भनेर शिवपुरी बाबासँग दीक्षित मन्त्र लिएर दीक्षित भएका थिए। म यस संसारको विश्व ब्रह्माण्डका कुन साइन्सले के गरेको छन्, यो सबै हाम्रो सभ्यता हो।
हजुर हजुर
हामीले यहाँ आएर टुप्पी पाल्न एकदम लाज मान्छौँ, जनै बाँध्न लाज मान्छौँ, एउटा माला लगाउन एकदम लाज मान्छौँ, अनि टिमिक टिमिक टी-सर्ट प्यान्ट टाइट टाइट प्यान्टबाट पुरै पश्चिमाहरूको लग्नको मात्रै सिक्न खोज्छौँ। उहाँहरूले हाम्रो लग्नको सिक्नुभएको छ। उहाँहरूले निधारमा तिलक लगाउनुहुन्छ, चन्दन लगाउनुहुन्छ, हात यसमा घाँटीमा माला लगाउनुहुन्छ, टुप्पी पाल्नुहुन्छ, हरे राम हरे कृष्ण भन्नुभएको छ। उहाँहरूले हाम्रो सभ्यता सिकेर उहाँहरूको देश कति टाढा, कति महानता भएको छ। हेर्नुहोस्, यो हाम्रा नेपालका ऋषिमुनिहरूको सभ्यता सिकेर उहाँहरू सगरमाथाको शिखरमा पुग्नुभयो विकासमा। तर हाम्रो भएको चाहिँ सभ्यता शक्ति उहाँहरूले लिनुभयो। उहाँहरूको सभ्यता र हाम्रो आफ्नो ऋषिमुनिले आर्जेको चिजलाई हामीले ग्रहण गर्न हिचकिचायौँ।
हजुर, हामी अघि कुरा गर्दै थियौँ यहाँको जुन भविष्यवाणीको विषयमा।
हजुर,
अहिलेसम्म चाहिँ तपाईँले अघि पहिला पहिला पनि हामीले भन्ने सुन्ने गरेको होइन, धेरैजनाको भविष्य, ठुला ठुला मान्छेहरूको पनि, भनेको नाम चलेका मान्छेहरूको पनि भविष्यवाणी तपाईँले गर्नुभएको, तपाईँसँग उहाँहरू बारम्बार आइराख्नुहुन्छ, भविष्य तपाईँले उहाँहरूको बारेमा यस्तो हुँदैछ भनेर सचेत गराइरहनुहुन्छ भन्ने सुनेको। अब कतिपय त गोपनीयताको कुरा पनि हुन्छन् होइन, तैपनि तपाईँले भन्न मिल्नेसम्मको यस्तो यस्तो विषयमा चाहिँ मेरो मिलेको छ, यो मान्छेलाई मैले हेरेको छु, उहाँहरू मेरो विश्वासपात्र हुनुहुन्छ भन्ने तपाईँले भन्नु पऱ्यो भने को हुनुहुन्छ अहिले नेपालमा?
मैले रामचन्द्र पौडेल राष्ट्रपतिकै पहिला जमानामा हेरेको, शेरबहादुर देउपाकै हेरेको। अब भन्नु पऱ्यो भने मैले केपी ओलीज्यूको पनि हेरेको छु। मैले सबै मान्छे मलाई भन्न कुनै हिचकिचा, म सत्य कुरो बोल्नको लागि म डराउने विहङ्गम राजनीतिमा सेना होइन। मैले चाहिँ एउटा म नेपाली सेनाको सुरक्षा अङ्गमा समेत म इन्फेन्ट्री लडाकुमा पछि त्यहाँमा चाहिँ म पछि ट्रान्सफर भएको थिएँ, म त्यहाँ पनि जब गरेको हुँ। मैले गरेका तपाईँलाई थाहा होला 1000 प्रेडिक्सन भविष्यवाणी छन्। मैले बोलेका भविष्यवाणी मैले तपाईँले खुला इजलासमा पनि हेर्न सक्नुहुन्छ। सफल जीवन भन्ने एउटा कार्यक्रम छ, तपाईँले त्यहाँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ। मैले खिलराज रेग्मी आउनुभन्दा पहिला, अब यो देशको एक वर्ष अगाडि यो देशको कुनै पनि राजनीतिक दलका नेताहरू आउँदैनन्, एउटा सरकारी कर्मचारी आएर शासन सम्हाल्ने ग्रह योग तिथि नक्षत्र लग्न मुहुर्त यो दिन परेको छ र ऊ आउँछ भनेको चाहिँ ठोकुवा गरेको थिएँ। देवप्रकाश घटना विचार, देवप्रकाश त्रिपाठीले लेख्नु भएको थियो घटना विचार भन्ने पत्रिका, त्यसमा छ।
देवप्रकाश त्रिपाठी।
हजुरले मैले बोलेको अहिले अस्ति मात्रै यो एबी न्युजमा 3 महिना 2.5 महिना अगाडि मैले एबी न्युजमा सुशील पाण्डेले भने लिएको थिएँ इन्टरभ्यूमा, अबको गठबन्धन के हुन्छ गुरु, यो गठबन्धन टुट्छ, यो भत्कन्छ, बिग्रन्छ, फेरि अर्को मान्छे, फेरि केपी ओलीको र फेरि काङ्ग्रेसको दुईटाको मिलाप हुन्छ र केपी ओली प्रधानमन्त्री हुनुहुन्छ भनेको थिएँ। यी यावत सम्झिन नसक्नु कुराहरू मैले चाहिँ यी गिरिजाप्रसाद कोइरालादेखि र सुशील कोइरालादेखि र माधव नेपालदेखि लिएर मैले केपी ओलीदेखि लिएर सबभन्दा मैले बोलेका प्रेडिक्सन भविष्यवाणी सत्य साबित भएका छन्। मैले हेर्ने भनेको साइन्टिफिक तरिकाले हेर्छु, मैले हेर्ने भनेको वैज्ञानिक छ र विशेष तरिकाको प्रमाणित तरिकाको आधार। वही मैले जल लग्न भने नि, जल लग्न हेर्छु, हातको प्रिन्ट गर्छु, नक्षत्र लग्नको गति निकाल्छु, न्वारनको नाम त्यसको होरोस्कोप नाम के हो, त्यो होरोस्कोप लग्न कुण्डली कहाँ बसेको छ, जन्मको प्रभाव कस्तो भएको छ होइन, ग्रहको गति के छ, त्यसलाई भेरिफाई गरेर म प्रेडिक्सन गर्छु।
राजनीतिक क्षेत्र बाहेक अरू क्षेत्रका व्यक्तित्वहरूको पनि हेर्नुभएको छ नेपालको?
हेरेको छु। जस्तो मैले चाहिँ युरोपतिर बसेँ होइन, तपाईँलाई युरोपमा धेरै देशहरू पनि घुमेँ, अनि बेलायतमा बसेँ, अनि सबै ठाउँको मैले अन्य क्षेत्रको पनि व्यापकता रूपमा मैले रक्षा मन्त्रीहरू, सांसद, मुख्य हाम्रो नेपालको मुख्य सचिव भने जस्तै मन्त्रीहरू, सबै मान्छेहरूको मैले हेरेको छु।
अब तपाईँले अहिले सरकारको गठबन्धनको कुरा ठ्याक्कै 2.5 महिना अगाडि भनेको थिएँ, मिलिहाल्यो भन्नुभयो नि, अहिलेको गठबन्धन चाहिँ कहिलेसम्मको लागि भनेको हो? तपाईँको भविष्यवाणीले के भन्छ?
यो गठबन्धनको भन्दाखेरि सूर्य, मार्क्स, मङ्गल, चन्द्रमाको गति बलवान छ। यो गठबन्धन त्यस्तै जसरी प्रचण्डको जुवाको तासको घर जस्तो गरेर भत्ताभुङ्ग लड्यो नि, यो अलि लड्ने अवस्थाहरू छैन, किनकि सन र मुनको पावर जाजुलले मान्छ, यो गठबन्धन ठिक छ।
भनेको अहिलेका प्रधानमन्त्री केपी ओली कहिलेसम्म चाहिँ प्रधानमन्त्री भइरहने हुने देख्नुहुन्छ तपाईँले?
उहाँको केपी ओली उहाँहरूको समझदारीको गति छ, लग्न गति अनुसार, नक्षत्र गति अनुसार दोहोरो समझदारी छ, समझदारीको खण्ड गति अनुसार यिनीहरूको पूर्णता हुन्छ।
अनि नयाँ राजनीतिक शक्तिहरू तपाईँले चिन्नु पनि हुन्छ, रवि लामिछाने लगायतका व्यक्तिलाई व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ। नयाँ राजनीतिक शक्तिहरूको भविष्य अर्को चुनावमा कस्तो देख्नुहुन्छ?
रवि लामिछानेलाई त मैले एक व्यक्तिगत असाध्यै राम्रोसँग चिन्दछु। उहाँको ग्रह गतिमा अहिले स्याटर्न प्लानेट बिग्रिएको छ। जसरी उहाँ पहिला हाइटमा अगाडि बढ्नुभएको थियो, लोकप्रियता हिमाल चोलीमा पुग्नु भएको थियो, अहिले अलि तल झर्ने पर्ने अवस्थाहरू परिरहेको छ। ग्रहले सूर्यलाई त कालो धब्बा लाग्छ भनेदेखि, चन्द्रमाको गतिलाई लाग्छ भनेदेखि यो ईश्वरीय शक्तिले अनुकम्पा परमार्जित गरेको यो चक्रलाई हेर्नुपर्छ। रवि लामिछाने एउटा योग्य इमान्दार जाज्वल्यमान नक्षत्र तारा भएर आउनुभएको थियो, तर उहाँमा पनि उहाँलाई पनि बिगार्ने तत्त्वहरू, घेराइ गर्ने तत्त्वहरू र गलत सल्लाह दिने तत्त्वहरू भएको हुँदाखेरि अहिले कमजोरी अवस्थामा छ। उहाँले नि सुध्रनुपर्छ। मेन रवि लामिछानेलाई मैले तपाईँले पार्टी खोल्नुहोस्, तपाईँको ग्रह गतिमा यो राष्ट्र नेपालको एउटा प्राइम मिनिस्टर हुने ग्रह योग परेको छ, तपाईँ लोकप्रिय हुनुहुन्छ, यो ग्यारेन्टी भनेको। यो अवस्थामा मैले म बस्ने नै ठाउँमा मैले उहाँलाई एकदम विशेष स्पेसियल तरिकाको है, मैले भने नि कसरी हेर्छु भन्ने कुरो त्यसरी हेरेको थिएँ। तपाईँ राष्ट्रको तपाईँले पार्टी खोलेर यो गर्नुभयो भने तपाईँ तेस्रो चौथो शक्ति जाजलले मान्नुभयो भने ग्यारेन्टी आउनुहुन्छ भएर भनेको थिएँ मैले। यदि उहाँको अझै पनि यो कुरालाई नियन्त्रण राखेर अनि अझै यो कुरालाई सही सलामत गरेर यसलाई रियलाइज गरेर र ब्याड इभिल्स, ब्याड प्लानेट, नराम्रा ग्रहका गति, कीटाणुहरू, कीटनाशक चिजलाई त्यसलाई जसरी सुन्तलामा सुकेको ठेट्ना हुन्छ, बिग्रिएको हुन्छ नि, त्यसलाई हामीले लखाइन्छ नि, त्यसलाई फ्याँकिन्छ, त्यस्तै अझै पनि गर्ने हो भने रवि लामिछानेको ग्रह कुण्डली एकदम जुपिटर प्लानेट, सूर्य, मङ्गल, शुक्र जाज्वल्यमान तेजस्वी छ। अझै रवि लामिछाने बढ्ने अवस्थाहरू छ।
अर्को चुनावमा पुग्दाखेरि अहिले तपाईँले जसरी भन्नुभयो नि 6 वर्ष अगाडि मैले तेस्रो चौथो शक्ति हुनुहुन्छ भनेर भनेको थिएँ भन्दै हुनुहुन्थ्यो नि, त्यस्तै अर्को चुनावसम्ममा कुन शक्ति हुने देख्नु भएको छ?
अब त्यस्तो टाइफाइड भएको चिजलाई पहिला जब टाइफाइड भयो नि एन्टिबायोटिक खानु पऱ्यो नि। अहिले पार्टीहरूमा एकदमै नेपाली जनतालाई माया, ममता, स्नेह, प्रेम, सद्भाव गर्नुभन्दा स्वार्थ, सेल्फिसपना बढेको छ, एकदम ह्वात्तै बढेको छ। अब अहिले मैले उनीहरूको नाडी चक्रहरू सबैको सबाएको अहिले यतिखेर छैन, तैपनि पुराना पार्टीहरू अलि कमजोर अवस्था हुने र नयाँ स्थानले फेरि ठाउँ लिने अवस्थाहरू छ। त्यो नयाँ स्थानले ठाउँ लियो भन्दैमा फेरि उहाँहरू ह्वात्तै अहमभावना हुनु भएन। त्यहाँ कीटाणुहरू छन्, त्यो कीटाणुहरूलाई बोट वृक्षलाई काम नलाग्ने हाँगा बिगालाई लख्याउनु पर्यो, फ्याँक्नु पर्यो। यस्तै नकारात्मक चिजहरू पार्टीमा पनि त्यसलाई चाहिँ डाइभर्ट गर्नु पर्यो, नत्र भनेदेखि त्यसैले फेरि हानि हुने अवस्था पनि छ।
ठिक छ। अब म फेरि विदेशतिरै फर्किन्छु एकचोटि। तपाईँले अघि भन्नुभएको थियो नि त, जस्तै अस्ट्रेलियाको पनि विभिन्न नेपाली समुदायका विभिन्न व्यक्तित्वहरूलाई भेटेको, उहाँहरूको पनि भविष्य हेरेको, भूत वर्तमान भविष्य हेरेको कुरा गर्नुभएको थियो। अहिले ट्रेन्ड यस्तो छ नि होइन, नेपालमा युवाहरू सकेसम्म विदेश नै जाने भन्ने, तपाईँले हेर्न भ्याउनु भएको छ कि छैन त्यो त थाहा छैन मलाई, तर यो ट्रेन्ड चाहिँ जस्तै नेपालभन्दा बाहिर भएका युवाहरू पनि अब नेपालै फर्किनुपर्छ अथवा नेपालमा के गर्नुपर्छ भनेर कुनै दिन ट्रेन्ड आउने देख्नु भएको छ तपाईँले भविष्य हेर्दाखेरि?
यो त मैले त यो त मैले आजभन्दा 32 महिना अगाडि 32 महिना अगाडि भनेको यो नेपालका बाहिर बसेका युवाहरूको नेपालदेखि बाहिर बस्दाखेरि आफ्नो धर्मको, संस्कृतिको, आफ्नो राष्ट्रियता पहिचानहरू, इज्जत मान प्रतिष्ठाहरू सबै गुमेर हातमुख जोड्नको लागि एउटा हातमा पाउरोटी र धनियाँ गोलमेडाभित्र हालेर I have no time भन्दै दौड्दै रेलमा हिँडेका मैले देखेँ, यहीँ देखेँ।
ठ्याक्कै भन्नु त गुरु, कहिलेदेखि चाहिँ त्यो ट्रेन्ड बढ्ने देख्नुहुन्छ तपाईँले?
अन्त छोडिदिनुहोस् सबभन्दा। तर यिनीहरूको स्थिति गुमनाम भएको, अशान्ति अस्थिरताले जक्डिएको, मेन्टल डिप्रेसनमा र भ्रान्ति भएको यो अवस्था पनि देखेँ मैले। अब यी मान्छेहरू आफ्नै देशमा यी कीटाणुहरूलाई, यी धमिरा लगाएका मान्छेलाई यसलाई चाहिँ चिजलाई आउट गरेर अब शुद्ध तरिकाले, सही तरिकाले, सही सलामत तरिकाले अगाडि बढ्न पर्यो। अब देशको पहिचान दिलाउनु पर्यो, राष्ट्रियतालाई शिर उज्यालो बनाउनु पर्यो, प्रकाशमय बनाउनु पर्यो भनेर एक दिन नेपालमै फर्केर सम्पूर्ण जनविदेश गएको जुन मेन पावर, विदेश गएको जुन आत्मतत्त्व छ, त्यो तत्त्व नेपालमा फर्किने मैले तपाईँको 85सम्म, अहिले 81 साल बुझ्नु भएन, 85 सालसम्म, 85 सालको सुरु हुन्छ यो लग्न अवस्था हुन्छ।
85 सालदेखि यो क्रम सुरु हुन्छ।
किनकि यहाँ अस्तित्व यहाँ त छैन नि त, यहाँ त त्यही तपाईँको ग्रिन कार्ड पाउने, पिआर पाउने, अब फलाना भयो, ग्रिन कार्ड भयो, पिआर भयो, यहाँ श्रीमती धर्म संस्कृति एउटा रमाइलोपनाहरू छैन। हाम्रो नेपालीपनमा तिज तिहारहरू होइन, गुरु पूर्णिमाहरू होइन, आमा खुवाउने पूर्णिमा, बाउ खुवाउने औँसीहरू, यावत कुराहरू छन् नि। इच्छा मेरो सबै फेस्टिभल हुन्छ, सबै परिवारजन भेटघाट हुने, हाँस्ने बोल्ने सबै कुरो हुन्छ। यो त छैन नि, यहाँ त सङ्घर्ष गर्ने हो, यहाँ त सङ्घर्ष गरेर सङ्घर्षको फल पसिना उहाँ चिन्तित गरेर त्यो पसिनामा आफूले चिन्तित गरेको ठाउँमा आफू रमाएर बस्ने त हो नि, त्यही हो।
अब हामी अन्त्यतिर छौँ लगभग, हजुरसँग संयोगले भेट भयो होइन, यहाँ आउनुभयो एउटा अवसरमा हामी भेट्न पाइयो, कुराकानी हुन पाइयो यहाँसँग। अब जाँदा जाँदै तपाईँले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अथवा विशेष गरेर अस्ट्रेलियाका मात्रै नभएर विश्वभरिबाट जहाँ जहाँबाट हामीले हेरिरहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले भन्ने सन्देश के छ अन्त्यमा जाँदा जाँदै?
म के भन्छु भने विश्व ब्रह्माण्डमा जति पनि नेपाली रहनुभएको छ, यो लुक्ला टिभी मार्फत म यो अस्ट्रेलियाको नेपालीपनको संसार जगतमा सबैलाई सचेतना भएर जगाएको, सबैको हृदयमा अहिले ढुकढुकी भएर बस्न सफल लुक्ला टिभीलाई म शुभकामना दिँदै के भन्छु भने विश्व ब्रह्माण्डमा जति पनि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँलाई अशान्ति अस्थिरता परेको छ, रोग व्याधिले जक्डिएको छ, भ्रान्तिमा हुनुहुन्छ, परिवारमा मिलाप छैन, जहान सन्तति जन्मेको छैन, मेन्टली डिप्रेसन फ्रस्ट्रेसन अनकन्ट्रोल यस्तो अवस्थामा गुज्रिरहनु भएको छ, तपाईँ जिन्दगीमा आत्महत्या गर्नको लागि अगाडि बढ्नुभएको छ, धर्म संस्कृति कुनै पनि एउटा शक्तिले तपाईँलाई रोक्न सकेको छैन, त्यस्ता कोही विशेष हुनुहुन्छ भने फेसबुकको मार्फत, वाट्सएपको मार्फत, नम्बरको मार्फत हामीसँग एकदम जोडिनुहोस्। तपाईँको जिन्दगी अमृतमय, सुन्दरता, शान्ति, खुसबाल रहोस् भन्ने म विहङ्गम राज तिमल्सिना यस लुक्ला टिभीको मार्फत म सम्प्रेषण गर्न चाहन्छु। र म उहाँहरूलाई के भन्न चाहन्छु, एउटा दुर्लभ 10 महाविद्याको शक्तिशाली बीज मन्त्र उहाँहरूको कानमा रसापान गराउँछु। त्यो मन्त्र सुन्दाखेरि त तपाईँहरूको पैतालादेखि यसको चक्रलाई ब्रह्मरन्ध्र चक्र भन्छ, ब्रह्मरन्ध्र चक्रसम्म एउटा एक्स्ट्रा अर्डिनारी कस्मिक पावर आउँछ भनेदेखि तपाईँले सिधै भेट भएर नाडीको चक्र समाएर दाहिने हातको माझीको औँला डुबाएर तपाईँको इन्टरनल सेटिस्फाई कस्तो होला, म यो मन्त्र श्रवण गराउँदछु। ओम विश्व ब्रह्माण्ड नेपाल देशस्य शक्तिशाली बीज मन्त्र विश्व ब्रह्माण्ड नेपाली जनता जनार्दन नमस्ते चण्डिके चण्डी चण्डमुण्ड विनाशिनी, नमस्ते कालिके काल महाभय विनाशिनी, शिवे रक्ष जगद्दात्री प्रसिद्ध हरवल्लभे, प्रणमामि जगद्दात्रीं जगत्पालनकारिणीं जगच्छोभकरीं विद्यां जगत्सृष्टि विदायिनीं करलां विकटां घोरां मुण्डमाला विभूषितां। विश्व ब्रह्माण्ड नेपाली जनता जनार्दन सुख शान्ति समृद्धि दीर्घायु ऐश्वर्यादि प्राप्ति मंगलाय नमो नमः। मंगलम भगवान विष्णु मंगलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि, मङ्गलम लक्ष्मण भ्राता, मङ्गलम जानकी वर, मङ्गलम सुन्दरो रामो, मङ्गलम हनुमत्रिय, मङ्गलम परमानन्दु, मङ्गलम परमेश्वर, मङ्गलम श्री पद्मनाभ, मङ्गलम पद्मलोचन। सबै नेपाली जनता जनार्दन, यो विश्व ब्रह्माण्डमा छरिएर रहनुभएका नेपाली जनतालाई मैले यो सुख शान्ति समृद्धि यो श्रवण गर्दाखेरि पनि तपाईँको मानव मस्तिष्कमा एकदम आनन्द, पिसफुल, शीतलता, शान्ति, अमृत तत्त्व प्राप्ति होस् भन्ने आशीर्वाद मन्त्र श्रवण गराएको छु। पीडामा हुनुभएकाले सबैले हामीसँग फेसबुकको मार्फत, नम्बरको मार्फत सामिप्यता हुन सक्नुहुन्छ। राधे राधे, हरे कृष्ण, शुभ मङ्गलम।
हस् हस्, धेरै धन्यवाद यहाँलाई। हस्।
धन्यवाद, शुभ मङ्गलम।